नमस्कार। आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारीले वैकल्पिक सरकार गठनका लागि आह्वान गर्नु पूर्व मन्त्रिपरिषदको बैठकले एउटा गम्भीर निर्णय गरेको खबर सार्वजनिक भएको छ। मन्त्रिपरिषदको बैठकले संसदमा नागरिकता सम्बन्धी विधेयक त्यो विचाराधीन रहेकै अवस्थामा नागरिकता संशोधन सम्बन्धी अध्यादेश स्वीकृत गरेर राष्ट्रपति कहाँ पठाएको खबर सार्वजनिक भएको छ। नागरिकता सम्बन्धी अध्यादेश अहिलेको यो समयमा कति आवश्यक हो या होइन, यसमा केन्द्रित रहेर अब हामी विस्तृतमा कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने। उहाँलाई म स्वागत गर्छु। स्वागत छ आजको प्रेसको यो विशेष संवादमा यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
यो नागरिकता सम्बन्धी विधेयक लामो समयता संसदमा विचाराधीन छ, तर संसदमा विचाराधीन भएकै अवस्थामा मन्त्री परिषदले अध्यादेश जारी गर्नका लागि राष्ट्रपतिलाई त्यो सिफारिस गरेको भन्ने खबर सार्वजनिक भएको छ। यसका विषयमा के भन्नुहुन्छ यहाँ, के हो यो?
अब यो के हो भने हाम्रो देशका नेता चाहिँ विदेशीलाई नागरिकता दिएर सत्ता साट्ने यो 62-63 सालको आन्दोलनदेखिको घटनाक्रम हो। 63 सालको आन्दोलन पछाडि संविधान जारी नभई नागरिकता ऐन 2063 जो 47 सालको संविधानको विपरीत थियो, उहाँहरूले 40-45 लाख संविधान सभाका नाममा उहाँले नागरिकता बाँड्नुभयो। यो क्रम 46 सालदेखि जब नेपालमा बहुदल आयो, हरेक सरकार कृष्णप्रसाद भट्टराई, शेरबहादुर देउपा, गिरिजाप्रसाद कोइराला, मनमोहन तपाईँको अधिकारी अनि लोकेन्द्र बहादुर चन्द, हरेकले आफू सत्तामा आउने बित्तिकै पहिलो काम नागरिकता बाँड्नका लागि सजिलो बनाउने कानुन ल्याउने, नियमावली ल्याउने, निर्णय गर्ने त्यो काम गर्दै आए। मैले 46 सालदेखि रोक्दै रोक्दै आएँ, अहिलेसम्म एक दर्जन जान्छ मैले मुद्दा गरिसकेँ। र अहिले यो जुन यो अध्यादेश ल्याएको यदि यो कुरो सही हो भने यो हाउसमा तपाईँको चाहिँ नागरिकता विधेयक विचाराधीन छ। त्यही विचाराधीन हुँदाखेरि हिजो खड्ग ओली यो रामबहादुर थापा बादलले परिपत्रबाट नागरिकता दिने निर्णय गरे। त्यसको विरुद्धमा हामीहरूले नै म र पूर्णबहादुर कार्कीले मुद्दा गरेर सर्वोच्च अदालतले अन्तरिम आदेश दिएर नागरिकता वितरण रोकिएको छ। अब त्यसैलाई उहाँले अहिले अध्यादेश गरेर हिजो चाहिँ तपाईँको गैर नागरिकलाई जन्मको आधारमा नागरिकता दिने, अनि ती मान्छेलाई चाहिँ अहिले तिमीहरूका छोराछोरीलाई पनि नागरिकता दिने, आमाका नामबाट नागरिकता भन्ने जुन अध्यादेश आइरहेको छ, यो सिधै संविधान कानुनको व्यवस्थाको विपरीत छ। अब यो प्रकाशमा आएपछि अथवा अदालत खुलेपछि हामी यसलाई सर्वोच्च अदालतमा यसको विरुद्धमा मुद्दा हाल्छौँ। तर यिनीहरूले चाहिँ के गरे भने राजनीतिज्ञले आफ्नो सत्ता जोगाउने चाहिँ टुलको रूपमा नागरिकता प्रयोग गरे। अहिले पनि मधेसवादी दल अथवा केपी शर्मा ओलीलाई अर्को सरकार गठन नगरिदिए बापत, तराईवादी दल चाहिँ न्युट्रल भए बापत उहाँहरूले केही फिस तिर्नुपर्ने थियो होला। त्यो सत्ताको फिस चाहिँ यो नागरिकताको रूपमा बुझाउनु भयो। र यही क्रममा हरेक चाहिँ सत्तामा बस्ने सरकारले यसरी नै नागरिकता दिने हो भने नेपाल चाँडोभन्दा चाँडो फिजी वा सिक्किम बन्छ। अहिलेसम्म अघि मैले भने, अहिले पनि मैले रोकिरहेको छु, अब पनि यसमा म मुद्दा दिन्छु। तर मुद्दा मात्रै दिएर मैले मात्रै रोकेर हुँदैन, जनता यसमा जागरुक हुनुपर्ने अवस्था आयो। त्यसैले मेरो एउटै मात्रै नेपाली जनतासँग के अनुरोध हो भने यी सिक्किमका लागि तयार भएका नेता, यो 12 बुँदे दिल्ली सम्झौताबाट आएका नेता यो देश बित्याउन आएका हुन्। यो कुरो हामीहरूले बुझ्यौँ न। लोकतन्त्र र गणतन्त्र समावेशी धर्मनिरपेक्षको चाहिँ तपाईँको चाहिँ सुँघाएर हामीहरूले त्यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ सुगर कोटेड पोइजन मुसाको औषधि नेपालीलाई खुवाए। त्यो भएको कारणले यसको विरुद्धमा जबसम्म हामी नेपाली जनता सडकमा आउँदैनौँ यो नागरिकता बच्दैन। पुष्पकमल दाहालको सृष्टि पनि यही नागरिकता चाहिँ तपाईँको दिनका लागि भारतले ज्वाइँ बनाएर पालो, 17,000 मान्छे पनि मारो, त्यसका ठाउँमा विदेशी भरो। अहिले पनि सायद भारतले केपी शर्मा ओलीलाई यो नागरिकताको अध्यादेश ल्याउँछस् भने चाहिँ म सत्ताबाट तिमीलाई निकाल्दिनँ, नभए त अर्को सत्तामा अर्को मान्छे ल्याउँछु भन्ने भएको कारणले यो नागरिकता भनेको सत्ता सौदाको माध्यम भयो। यिनीहरूले यो सत्तामा बस्नका लागि देश भुटान बनाउन सक्छन्, सिक्किम बनाउन सक्छन्, अफगानिस्तान बनाउन सक्छन्। यी देशद्रोही हुन्, यी हत्यारा हुन्, यिनीहरूको हातबाट यो देशको कल्याण छैन। त्यसैले नेपाली जनताले
यो ओली नेतृत्वको सरकारले यो नागरिकता सम्बन्धी अध्यादेश त्यस्तो समयमा मन्त्री परिषदबाट स्वीकृत गरेर राष्ट्रपति कहाँ पठाएको छ कि प्रधानमन्त्री ओलीले वैकल्पिक सरकार गठनका लागि मार्ग प्रशस्त गरेको भनेको यो समय राष्ट्रपतिले 21 घन्टे त्यो समय सीमा दिँदै वैकल्पिक सरकार गठनका लागि आह्वान गरेको समयका बीचमा यो नागरिकता सम्बन्धी अध्यादेश यसरी मन्त्री परिषदले स्वीकृत गर्नुलाई के भन्ने, कुन रूपमा बुझ्न सकिन्छ, अलिकति यसमा केन्द्रित हुँदा।
अब यिनीहरूले चाहिँ यो सत्ता जोगाउने टुलको रूपमा प्रयोग गरे। नेपाली जनतालाई अक्सिजन छैन, भेन्टिलेटर छैन, कोरोनाको औषधि छैन, त्यसले प्राथमिकता पाउँदैन। अहिले नागरिकता पाइन, अहिले अड्डा अदालत बन्द छन्। नागरिकताको अध्यादेश ल्याए पनि खासै मान्छेले नागरिकता पाउँदैन। त्यो पनि विदेशी जसले चाहिँ हिजो यो लोकतन्त्रका नाममा नागरिकता पाए तिनीहरूका छोराछोरीको नाम समस्या हो यो। त्यसैले अब यो चाहिँ के हो भने यी लेन्डुप दोर्जेको, यी विदेशीका तपाईँको चाहिँ एजेन्टको, यिनीहरू के यिनीहरू त देशलाई बरु बुझाएर सत्ता जोगाउँछन्। यसका लागि प्रतिस्पर्धा छ। प्रचण्डको प्रचण्ड पनि यही गरिदिन्छ, शेरबहादुर पनि यही गरिदिन्छ, अहिले केपी शर्मा पनि यही गरिदिन्छन्। यी पालै पालो अहिले मैले नि भने नि, मैले मात्रै 10 चोटि रोकेको छु, अहिले पनि रोकिराखेको छु त्यो परिपत्रबाट नागरिकता दिएको कुरा। अब यस्तो अवस्था छ। तर दुर्भाग्य हाम्रा देशका नेता, हामी जनता, हाम्रा देशका चाहिँ तपाईँको चाहिँ ठुल्ठुला मान्छे, दुई चारजना मान्छे मारो भने चाहिँ विप्लवका खाटमा बसेर चाहिँ सेल्फी खिच्छन्। मैले यो देशको यत्रो हित गरेको छु, मैले मात्रै यो सुरुदेखि नागरिकताको विवादमा उठाएर नरोकेको भए यो देशको 12-13 करोड जनसङ्ख्या पुग्थ्यो। तर यो कुरो कसैलाई थाहा छैन। सब चाहिँ पार्टीका झोले भएर हिँडेका छन्, सब झोले कार्यकर्ता खाएका छन्। यसरी त यो देश बच्दैन। नेपाली जनतालाई म अनुरोध के गर्छु भने देश बचाउने बाटोमा लागौँ। यी 12 बुँदेबाट आएका संविधान, कानुन, व्यवस्था, पार्टी जम्मै खारेज गऱ्यौँ। अनि नेपालीको चाहिँ के हो भने हाम्रो भू राजनीतिक अवस्थाको सुहाउँदिलो कानुनी व्यवस्था गऱ्यौँ। यो 12 बुँदे दिल्ली सम्झौता गरेका नेता र पार्टीले यो देश राख्दैन। त्यसको अर्को एउटा खुर्किला चाहिँ केपी शर्मा ओलीले फेरि मालिकलाई चाहिँ खुसी बनाउनु भयो। यिनको मालिक नेपाली जनता होइन, शक्तिको स्रोत हामीहरूले, हाम्रा नेताले दिल्लीलाई मानौ। त्यो भएको कारणले यसको विरुद्धमा नेपाली जनता सशक्त सडकमा आउने बाहेक अर्को यसको औषधि छैन।
अब यो राष्ट्रपति कहाँ पुगेको नागरिकता संशोधन सम्बन्धी यो अध्यादेश जो मन्त्री परिषदले स्वीकृत गरेर त्यहाँ पठाएको छ, केही गरी राष्ट्रपति विद्यादेवी भण्डारीले यो अध्यादेश जारी गर्नुभयो भने त्यसले के कस्तो असर पुर्याउँछ, यो अलि बुझ्ने गरी प्रष्ट रूपमा भनिदिनुहोस् त, के के असर पुर्याउन सक्छ?
अब त्यसले के असर पार्छ भने हिजो जन्मको आधारबाट भारतीय, भुटानी शरणार्थी, तिब्बती शरणार्थीलाई जन्मको आधारबाट नागरिकता हामीले बाँडेका छौँ। अब त्यो जन्मको आधारबाट नागरिकता बाँडेका मान्छेको छोराछोरीलाई वंशजको नागरिकता दिने। अहिले यहाँ अर्को एउटा चाहिँ 63 सालको नागरिकता ऐनले यो माओवादी द्वन्द्वका कारणले नेपालमा मान्छे बस्न नसकेर विदेश गयो, अनि त्यहाँ चाहिँ उहाँ बस्नका लागि नागरिकता अथवा स्थायी अनुमति पत्र केही लियो। अहिले नागरिकता ऐन 2063 को दफा 10 मा चाहिँ जो नेपाली वंशजका मान्छे छन् ती मान्छेले विदेशको नागरिकता लिए भने तिनीहरूको नागरिकता रद्द हुने भन्ने कानुन ल्यायो। नेपाली मूलका मान्छेको चाहिँ नागरिकता रद्द हुने, अनि विदेशी मान्छेलाई चाहिँ के हो भने यहाँ जन्मको आधारबाट नागरिकता बाँडेर यो देशलाई सिक्किम अथवा फिजी बनाउने षड्यन्त्र यो हो। अब राष्ट्रपतिले जारी गर्नुहुन्छ गर्नु न, उहाँको कुरो हो। अब उहाँ पनि केपी शर्मा ओलीको भनाइको विपरीत जान हुन सक्ला जस्तो मलाई लाग्दैन। उहाँको प्रति देशप्रतिको जिम्मेवारी छ भने उहाँले पनि यो सोच्नुपर्छ। यस किसिमले नागरिकता बाँड्ने काम चाहिँ अदालतले रोकेको छ। अब फेरि यो अध्यादेश आयो भने जनताको सडकबाट विद्रोह भयो भने हामी अदालतमा मुद्दा लिएर जान्छौँ। तर अदालतमा पनि पार्टीका झोले छिरिसकेका छन्। पार्टीका झोलेले के गर्छन् भन्दाखेरि नागरिकता त बाँड्छन्।
त्यसैले हिजो जुन अदालत सक्षम थियो त्यतिखेरसम्म अदालतबाट ठुल्ठुला काम हामीले गऱ्यौँ। गिरिजाले महाकाली बेच्दा पनि अदालतले बदर गर्यो। त्यस्ता धेरै ठुल्ठुला घटनाक्रम राष्ट्रियता यो देशको अदालतले जोगाएको छ। तर अब चाहिँ के हो भने पार्टीका झोले अदालतले तिरेका छन्। अति झोलेबाट के हो भने यो देशको राष्ट्रियता बच्दैन। त्यसैले यो देश जोगाउने हो भने जनतै सचेत हुनुपर्छ।
म एकपल्ट फेरि यहाँसँग दोहोऱ्याएर त्यही प्रश्न गरेँ कि यो नागरिकता सम्बन्धी अध्यादेश अहिले राष्ट्रपतिले जारी गर्नुभयो भने त्यसले कसरी, त्यसबाट गैर विदेशीहरूले भनौँ न, विदेशीहरूले गैर नेपालीले कसरी नागरिकता पाउँछन्, के हुन्छ, यसमा अलिकति विस्तृतमा भनिदिनुहोस् न, यो सामान्य जनताले बुझ्ने गरी।
अब त्यो चाहिँ अब त्यसको चाहिँ यिनले जो आमाको नेपाली आमा विदेशी बाउबाट जन्मेका छोराछोरी छन्, जस्तो उदाहरण तराईमा नेपाली चेली, जनकपुरकै उदाहरण ल्याउँ, जनकपुरकी चेली पटनाको केटासँग बिहे गरेको छ भने त्यो पटनाका केटाबाट जन्मेका छोराछोरीले अहिलेको हाम्रो कानुन बमोजिम जनकपुरमा नागरिकता लिन्छन्, अहिले पाउँछन्। तर हाम्रो प्रशासनका कर्मचारीले जम्माइको यो सिधै सिधै विदेशी देखिन्छ भने यिनीहरूलाई नागरिकता नदिएर अल्मल्याएको छ, अदालतले पनि अन्तरिम आदेश दिएर रोकेको छ। अब चाहिँ जो यो जन्मको आधारमा नागरिकता पाएकाको छोराछोरीलाई वंशज बनाउने, जन्मसिद्धका आधारमा दिएको नागरिकका छोराछोरीलाई वंशज बनाउने खेल हो यो। र यो आक्रमण चाहिँ सुरुदेखि नै यो बहुदलीय व्यवस्थादेखि नै नागरिकतैमा आक्रमण भइरहेको छ। कहिले कुन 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 कोणबाट आक्रमण हुन्छ, कहिले कुन कोणबाट आक्रमण हुन्छ। अहिले यो आक्रमण चाहिँ अब यो देश सिद्ध्याउने खालको। र अहिले चाहिँ केपी ओलीलाई यो किन गर्नु पर्यो त भन्दाखेरि सत्तासँग उहाँले सौदाबाजी गर्नुभयो। अब तपाईँको जसको अहिले सर्वोच्चमा यसरी जसको नागरिकता रद्द भएको छ, हिजो हामीहरूले 36 लाख चाहन्छन् नागरिकता रद्द गराएका छौँ, त्यसका पनि छोराछोरीलाई नागरिकता दिने भयो। अब यो कुरो सर्वोच्चमा हामी प्रश्न उठाउँछौँ, तर त्यति ठुलो अपेक्षा हामीहरूलाई छैन। अब यसले चाहिँ अघि मैले भने नि, विदेशी बाउबाट जन्मेका नेपाली आमाका छोराछोरी, अघि मैले जनकपुरको घटना सुनाएँ, जनकपुरकी केटी पटनाको केटोसँगबाट बिहे गरेर जन्मेका तपाईँको त्यो पटनाका केटाका छोराछोरी अब आमाका नामबाट नागरिकता हुँदैछन्। त्यही अध्यादेश हो।
यसले देशको राष्ट्रियता स्वाभिमानमा कुन प्रकारले असर पुर्याउँछ?
यसले कति असर गर्छ भने हाम्रो देशहरू समुद्र र लोटा जस्तोमा बिचमा हामी अडेका छौँ। 140 करोड जनसङ्ख्या भारतको छ, त्यति नै झन्डै 130-32 करोड जनसङ्ख्या चिनको छ। यो दुईटा देशलाई हामीहरूले यसरी खुल्लम खुल्ला रूपमा नागरिकता दिने बाटो गरेपछि यो लोटाको अस्तित्व समाप्त हुन्छ। पहलमानसँग बच्चालाई पहलमानी खेलाइदियो भने बच्चा त मर्छ। अहिले कथाकथित चाहिँ तपाईँको समानताको सिद्धान्तवाला, मानव अधिकारका कुरावाला मान्छे बराबरीको कुरा भारतमा यसरी पाउने हामी किन नपाउने भन्छन्। तर त्यो समान स्तरकोमा शिक्षा 140 अरब जनसङ्ख्या करोड जनसङ्ख्या भएको जस्तै भारत जस्तै हामी भएको भए हामी पनि समानतामा जान सक्थ्यौँ। तर हामी भन्दा 4 3 12 45 गुणा ठुलो छ भारत। यसरी जम्मै भारत, चीन, भुटान, अहिले रोहिङ्ग्या शरणार्थी आइरहेको छ नेपालमा। अब केही वर्ष पछाडि रोहिङ्ग्यालाई पनि यिनीहरूले नागरिकता बाँड्छन्। हाम्रो देशको आफ्नै जनसङ्ख्यालाई हामीहरूले रोजगार दिन नसकेर अरबको तातो घाममा घुमेका छन् भने यसले त सिधै राष्ट्रियता समाप्त पार्ने। भोलि सीके राउत भन्ने एउटा जनमत पार्टी खोलेर बसिरहेको छ। जनमतको निर्णय गर्ने, जनमतले जे भन्छ त्यही निर्णय गर्ने भन्ने मान्यता उसको छ। विदेशीलाई नागरिकता बाँडिसकेपछि यो देश भोलि सिक्किमको जस्तो यो देश स्वतन्त्र बस्ने कि भारतमा विलय हुने भन्ने जनमत भयो भने यी अहिले नागरिकता बाँडेका यी भारतीय मूलका मान्छे छन्, यी जम्मैले चाहिँ यो देश स्वतन्त्र नबस्ने, भारतमा विलय हुने भन्ने भोट हाल्छन्। त्यसको लागि भारतमा विलय गर्ने भोटर सङ्ख्या यो सरकारले बढाइदिँदैछ।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई एउटा राष्ट्रवादी नेताका रूपमा केहीले त्यो स्वीकार्छन्, केहीले चित्रित गरेका छन्।
यति धेरै जसले राष्ट्रवादी नेता भनेर भनेको हो, राष्ट्रवादी नेताबाट नै तपाईँले अघि भने जस्तो नेपाललाई नै भारतमा त्यो विलय गराउनका लागि सहज पुग्ने गरी अध्यादेश स्वीकृत गरिएको हो भनेर कसरी बुझ्ने, के भन्ने?
किन यो यतिखेर किन चाहिएको थियो? यतिखेर कोरोनाको औषधि चाहिएको, अक्सिजन चाहिएको, भेन्टिलेटर चाहिएको कि यो विदेशीलाई नागरिकता बाँड्नु परेको? र अहिले केपी शर्मा ओली 12 बुँदे दिल्ली सम्झौताका समर्थक हुन्। यिनले राष्ट्रवाद के गरे? महाकाली पश्चिमबाट सूर्य उदय हुन्छ, खरबौँ डलर आउँछ भनेर नेपालीलाई झुट्टा कुरा भनेर महाकाली पास गराए। यिनै हुन् देशभन्दा सबभन्दा देशद्रोही। हेर्दाखेरि चाहिँ राष्ट्रवादी इमेज, तर काम चाहिँ के हो भने अराजकीय काम गर्ने। यो बेलामा सत्तासँग देश साट्ने, उहाँलाई ठिक छ भारतले प्रधानमन्त्री बनाउँदैन भने ल मलाई भारतले प्रधानमन्त्री बनाएन तर देशसँग चाहिँ म प्रधानमन्त्री सार्दिनँ भनेर उहाँले निस्केर हिँड्न सक्नुपर्छ। तर उहाँ सत्ताको चाहिँ लोभीको कारणले अब भारतले जम्मै उहाँलाई दबाब दिएर यो काम गरिरहेको छ।
अब उहाँले त वैकल्पिक सरकारका लागि त्यो मार्ग प्रशस्त गरे भनेर भन्नुभएको छ, ताकि यो नागरिकता सम्बन्धी अध्यादेश ल्याइसकेपछि चाहिँ उहाँ जोगिनुहुन्छ भनेर पनि कसरी बुझ्ने, के हो यो?
होइन। अब चाबी नेपालको सत्ताको तपाईँको मधेसवादी दलमा छ। मधेसवादी दललाई यो नागरिकताको अध्यादेश ल्याएर चित्त बुझाएपछि त उहाँको सत्ता जोगिहाल्यो नि। अब मधेसवादी त उहाँको विरुद्धमा आउँदैन, माओवादी पनि नआउलान्, मालिक त उयो। त्यही भएको कारणले अब यो जो नजोगिने भएको भए यो सत्ताको खेलमा यो अध्यादेश किन आयो? हाउसमा विचार हुन्छ नि विधेयक 3 वर्षदेखि विचार त्यो किन पास हुँदैन?
तपाईँ यो नागरिकताका विषयलाई लिएर पटक पटक सर्वोच्च जानुभएको र सर्वोच्चबाट एक हिसाबले यो नागरिकता सम्बन्धी जुन नेपालको अहितमा हुने प्रकारका जुन खालका विधेयकहरू र जे जे निर्णय मन्त्री परिषदले र मन्त्रालयहरूले जे जे गरेका थिए त्यो रोक्न पनि एक हिसाबले सफल भएको वरिष्ठ अधिवक्ता पनि हो। अब यो समयमा तपाईँ आम नेपालीलाई के भन्न चाहनुहुन्छ, के छ यहाँको भनाइ चाहिँ अन्तिममा?
अब मेरो चाहिँ अहिलेसम्म मैले अदालतबाट गिरिजाले टनकपुर बेच्दा तपाईँको श्रममा ऐनमा विदेशीलाई नेपालको कारखानामा काम गर्न दिँदा यो विदेशीले काम गर्नु हुँदैन, नेपालीले पाउनुपर्छ भनेर मैले मुद्दा लडेँ, त्यही बमोजिम फैसला पनि गराएँ। अहिलेसम्म नागरिकता मैले अघि नै मैले भने एक दर्जन मुद्दा लडेँ, अहिलेसम्म बचाएको छु। तर अब चाहिँ म पनि के भन्छु भने अब यो बच्दैन, यो अध्यादेशको विरुद्धमा पनि हामी मुद्दा गर्न त जाउँला, तर अब त्यति ठुलो अपेक्षा मैले गरेको छैन। त्यसैले अब यो देशको राष्ट्रियतामा जनता नै सचेत भएर सडकमा आए बाहेक अब यो अदालतबाट मैले एक्लै नै गरेर यत्रो ठुलो शक्ति, दुई तिहाईका स्तर चाहिँ तपाईँको 60-65% कम्युनिस्टका भोटर छन्। काङ्ग्रेस र कम्युनिस्टमा के फरक हो भन्ने छुट्टिँदैन। यी जम्मै नेपालीलाई चाहिँ सिद्ध्याउन लागेका बेलामा अब मैले मात्रै गरेर यो देश बच्छ भन्ने अब म कम छु। अब जनताले हामीलाई सहयोग गर्छन्, सडकमा आउँछन् भने यो देश जोगिन्छ। अब यो देश जोगाउने हैसियत नेपाली जनतासँग मात्रै छ। अब नेपाली जनता कानमा तेल हालेर सुत्नु भएन। यी देशमारा तपाईँको हत्यारा आतङ्कवादीले आयोजना गर्दा जुलुसमा चाहिँ आउने, हामीहरूले यो देशको हितमा कुरो गर्दा नआउने, हामी नेपाली जनतैमा समस्या छ। नेपाली जनताको सोचमा परिवर्तन गर्नुपर्छ। नेपाली जनता चाहिँ
यहाँसँग मैले अन्तिममा भन्दा भन्दै पनि फेरि अर्को एउटा जिज्ञासा चाहिँ राख्न मन लाग्यो, त्यसपछि हामी कार्यक्रम टुङ्ग्याउँछौँ। यो तराई मधेसमा नागरिकताको यो विषय, यो समस्याको एउटा विषय चाहिँ छ कि छैन? त्यहाँ कतिपयले नागरिकता पाउन नसकेको अहिलेको प्रचलित कानुन अनुसार भनेर भनिन्छ, त्यो भएर पनि अध्यादेश मार्फत भए पनि यो विषयलाई टुङ्ग्याउन आवश्यक हो भनेर पनि केहीले भनिराखेका छन्। यो समस्याको विषय हो कि होइन, र यदि केही समस्या छन् भनेदेखि कसरी टुङ्ग्याउन सकिन्छ?
अब यो नागरिकताको तराईमा परपर नेपाली छन्, तिनीहरूले चाहिँ वास्तवमा पाएको छैन। अब यो जो भारतवाला मान्छे छन् यहाँ चाहिँ रोजगारका लागि आए, तिनीहरूले पाएका छन्। म त कतिसम्म सुन्छु भने नेपालकी नागरिकता यहाँ मिल्ता है भनेर पटनामा बोर्ड राखेका छ अरे। जम्मै बोर्डरमा 2-3 किलोमिटर उताका जम्मै नागरिक चाहिँ भारतीय मान्छे नेपाली नागरिक भएका। ती भोलि चाहिँ चुनावका बेलामा अथवा जनमत बेलामा यिनै देशद्रोही पार्टीलाई चुनाव जिताउन चाहिँ जम्मै नेपालमा आउँछन्।
त्यसैले यो चाहिँ के भयो भने अब यो जो अप्ठ्यारो अवस्थामा पुग्यो। अब यिनीहरूको चाहिँ तपाईँ भन्नुहोस् न, यो यिनीहरूको आफ्नो अहिले शासन सत्ता चलाउने अधिकार यहाँ छँदै छैन नि। 12 बुँदेले जे जे भन्नु त्यही हुन्छ। 63 सालको ऐन पनि यिनीहरूले ड्राफ्ट गरे होइन, त्यो भारतीय दूतावासले ड्राफ्ट गरेको। र चाहिँ अहिले तपाईँको के हो भने नेपाललाई भोलि भन्नुहोस् न सिक्किम बनाउने खालको, सिक्किमको जस्तो जनमत भयो भने अनि यी नागरिकले भोट हाल्छन्, किनभने अहिलेको कानुनी व्यवस्था अनुसार नागरिकता नभइकन भोटर लिस्टमा नाम हुँदैन। त्यसैले अब यो चाहिँ यो देश सिद्ध्याउने खालको अन्तिम अब सायद यो जनमत हुनसक्छ नेपालमा, स्वतन्त्र बस्ने कि नबस्ने नेपाल भनेर हो त्यही प्रयोजनका लागि केपी शर्मा ओलीले पनि मालिकलाई खुसी पार्नका लागि यो काम गरे। हामी पनि कोसिस त अब गर्छौँ, तर नेपाली जनताको साथ भएन भने हामी यो काम गर्न सक्षम हुँदैनौँ। त्यसैले अब नेपाली जनता चनाखो भएर सडकमा आउनु पर्यो। यो कोरोनाको अवस्था छ, यसको अलिक सहज भइसकेपछि अब सामाजिक सञ्जालमा बोल्नु पर्यो, साथीभाइसँग रियाक्सन गर्नु पर्यो। त्यसबाट पनि एउटा के हो भने सरकारको विरुद्धमा एउटा आवाज त जान्छ। हामी आवाज नउठाइकन जुन चुप लाएर बसेका छौँ त्यसले चाहिँ हामीहरूलाई समस्या पार्छ। अब मेरो त भन्नुहुन्छ भने त मेरो ज्यानै खतरा, यत्र यत्र चाहिँ देशद्रोही पार्टी र भारतको विरुद्धमा म एक्लै लडिरहेको छु, तैपनि कोही नेपाली जनता यसले ठिक काम गरो, यसले देशभक्त काम गरो, यसलाई प्रोत्साहन गर्नुपर्छ भन्दैन। 4-5 जना मान्छे मार्ने विप्लवलाई चाहिँ रेखा थापाजीले आएर उहाँ चाहिँ सेल्फी खिचाउनुहुन्छ। त्यसैले यो देशमा हामी नेपाली जनतैमा समस्या छ। हामी कोदो रोपेर धानको अपेक्षा गर्छौँ, कोदो रोपेपछि फल्ने कोदै हो, धान फल्दैन। धतुरो रोपेपछि गुलाब फुल्दैन, धतुरै फुल्छ। अब नेपाली जनतालाई म यो गुलाब रोप फुलाउने हो भने धतुरोको बोट उखेलेर फ्याँक्नुहोस्, त्यो ठाउँमा गुलाब रोप्नुहोस् भनेर म अनुरोध गर्छु।
हस्, यो कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद आजको प्रेसका तर्फबाट।
ल, तपाईँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष संवाद अहिलेका लागि हामी यहीँ सक्छौँ। पल पलका अपडेट र बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।